तपाईँले भन्नुभएको त्यो नदी खोलाहरू त्यति सफा छैन, तर त्यसको फोहोर नदीमा हाल्ने मान्छे को हो? सबै नेताले हालेको हो कि? त्यो किन आफ्नो घरलाई, आफ्नो नदीलाई, आफ्नो प्रकृतिलाई त्यो संरक्षण नगर्ने, सुरक्षा नगर्ने?
हो।
त्यो हरेकजना, हरेक नेपाली, हरेक यहीँ बस्ने, मेरो पनि हो, यहीँ बस्ने मान्छे आफ्नो त्यो ठाउँमा राम्ररी गर्नुपर्छ। जस्तो अब बाटोमै नेपालीहरू त्यति चुरोट खाने त त्यति धेरै छैन, तर पनि छ। त्यो चाइनामा अहिले त्यो चुरोट खाएपछि फाल्नु त हुँदैन, दिँदैन नि, तर कहिलेकाहीँ नेपालीहरू त्यसको बानी छ र फोहोर अनि कहिलेकाहीँ के खाने त्यो त्यसको बाहिरको ब्याग त्यो फाल्ने अनि थुक पनि थुक्ने त्यो बाटोमै।
त्यहीँ फ्याँकिदिने। थुक्ने बाटोमै।
त्यो त नेताको कुरा हो कि त्यो कसले तपाईँलाई यसरी गर्नुपर्छ भनेको थियो होइन नि।
होइन होइन।
त्यसैले आफै पनि हरेक सानो सानो ठाउँमा आफ्नै काम राम्ररी वास्तविक रूपमा कार्यान्वयन।
हो।